सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि पनि तपाईहरुको माझमा एप्लाइड मेकानिक्सको सिरिजमा थर्ड च्याप्टर जुन स्पेस हुन्छ नि, इक्जाममा सोधेको क्वेसन म आज लिएर आएको छु। यसमा हामी फुली डिटेलको साथ, फुली कन्सेप्टको साथ आज हामी पढ्नेछौँ। मैले यो भन्दा अगाडि धेरै नै भिडियोहरू मैले हालिसकेको छु हैन। यदि तपाईले हेर्नु भएको छैन भने जानुस्, प्ले स्टोरमा जानुस्, त्यहाँ धेरै भिडियोहरू छ अनि त्यहाँ हेर्नुस् मजाले हैन। त आजको भिडियो हामी सुरु गरौँ हैन। त तपाईको क्वेसन पढ्नुभन्दा अगाडि, यो क्वेसन पढ्नुभन्दा अगाडि केही कुरा यो भन्दा जान्नु अति आवश्यक छ। भनेको के कि एउटा फोर्स जुन 3D मा हुन्छ नि, त्यसलाई रेजोल्युसन गर्दाखेरि कस्तो प्रकारले गरिन्छ हैन। तर यो भन्दाको अगाडिको भिडियोमा मैले यो हालिसकेको छु, त्यसमा तपाई मजाले छर्लङ्ग बुझ्नुहुन्छ। तापनि म एकचोटि यो फिगरमा काम लाग्ने सम्बन्धी कुरा म अहिले भन्दैछु हैन। मेन कुरा कि 3D मा कसरी एनालाइसिस गरिन्छ ती कुनै फोर्सहरूलाई एफएक्स, एफवाई अनि एफजेड डाइरेक्सनमा रिजल्भ गर्नको लागि कुनै यदि फोर्स एफवाई एफ दियो भने हामीहरूलाई हैन। त यहाँ हेर्नुहोस्, यो एफ फोर्स छ हैन, यहाँ एक्स वाई अनि जेड छ। यो एफ फोर्स लागेको छ जति होला 5 न्युटन, 5000 न्युटन जति हुन सक्छ हैन। यो एफवाई सँग भर्टिकल एंगलसँग थिटा वाई एंगलमा डिग्री बनाएको छ हैन। त एफवाई हामी 2D मा गर्दाखेरि जुनसुकै एंगलमा रेजोल्युसन यदि गर्नु पर्थ्यो भने, मानौ एक्स एक्सिसमा हामीले गर्नु पर्थ्यो अनि यहाँ एंगल बनाएर दिएको भए दिन्थ्यो भने त एफएक्स कोस थिटा गर्थ्यो नि त हैन। सिमिलरली त्यस्तै यहाँ वाई सँग एक्सिस बनाएको छ भने डाइरेक्ट वाई एक्सिसमा रिजल्भ गर्दाखेरि हाम्रो के हुन जान्छ, FY equal to F cos theta Y। यो थिटा भनेको यो स्मल वाई छ हैन। अब यो त अब तीनवटा हुने भएको नि, त तीनवटामा अब दुईवटामा रिजल्भ गर्नु पर्यो एक्स र जेडमा हैन। त्यो रिजल्भ गर्नको लागि हामीले एउटा इन्टरमिडिएट लिनुपर्छ, भनेको त्यो एक्सिसबाट पर्पेन्डिकुलर अर्को अपोजिट एक्सिसमा तान्नु पर्ने हुन्छ हैन। त यहाँबाट मैले पर्पेन्डिकुलर ताने यहाँ, अनि यसबाट यो स्प्लिट गर्ने, यसबाट यो स्प्लिट गर्ने हैन। त जुन मैले ताने नि त त्यो एक्स यहाँ त जेड प्लेन छ नि, एक्स जेड प्लेन छ, त्यो फोर्सलाई मैले एफ एक्स जेड प्लेन मान्छु हैन। अनि यो एंगल अल्फा दिएको हुन्छ हामीलाई, अल्फा अथवा जेसुकै हुन सक्छ हैन। त यो अल्फा दिँदाखेरि हाम्रो एफ एक्स जेड भनेको यो एफ, अब यसको त साइन कम्पोनेन्ट केही हुन जान्छ नि, त त्यही साइन कम्पोनेन्ट अर्को दुईवटा प्लेनको हुन जान्छ। जस्तै 2D मा गर्दाखेरि एउटा कोस एउटा साइन हुन्छ नि, त कोस त यो हामी लेखिसक्यौँ। अब sine component F X Z equal to हुन जान्छ एफ साइन थिटा why, यो एफ साइन थिटा why हैन। त एफ एक्स हामीलाई त आयो, अब यसलाई फेरि हामीले स्प्लिट गर्नु पर्यो एफएक्स र एफजेड मा हैन। त कुनसँग एंगल बनाएको छ यो अल्फा, एक्स एक्ससँग बनाएको छ हैन। त एफएक्स इक्वल टु एफएक्सजेड अनि कोस अल्फा हुन जान्छ हैन। त FX equal to FXZ cos alpha हैन। अनि एफएक्स जेड हामीलाई थाहा छ, त यहाँ मैले पुट गरेँ। Similarly FZ equal to FXZ अनि साइन अल्फा, त्यही साइन अल्फा, अनि फेरि एफएक्सजेड को माथिबाट हामी भ्यालु राख्छौँ अनि यो गर्छौँ हैन। त यहाँ यसमा के याद राख्नुहोस् कि वाई एक्सिसमा जुन एक्सिससँग बनाएको छ त्यो त हामीले डाइरेक्ट एउटै एंगल हुन जान्छ, तर अर्को दुईवटामा रिजल्भ गर्नको लागि हाम्रो एफएक्स इक्वल टु यो एफ साइन थिटा why हुन जान्छ, यो एफ साइन थिटा why हुन जान्छ। अनि कुनसँग एक्सिस बनाएको छ यो अर्को कम्पोनेन्ट वाला हैन, एक्स एंगल बनाएको छ भने हाम्रो कोस हुन जान्छ हैन। त अरू यहाँ त एक्स एंगल बनाएको छ त्यो कोस भयो, अनि यसको लागि साइन हुन जान्छ। त यो साइन त माथिबाट यो नै आयो भनेको यसको, अनि फेरि साइन अल्फा हैन। त यो त बुझ्नुभयो। अब यही कुरा हामी त्यसमा एप्लाई गर्छौँ हैन। त तपाईको स्क्रिनमा क्वेसन सो भइरहेको होला, त्यसमा पढ्नुहोस् के भनिएको छ कि एउटा सर्कुलर प्लेट छ हैन, त्यसको भर्टिकल फोर्स 300 न्युटनको फोर्स लागिरहेको छ, एउटा पोइन्ट डी मा एट्याच भएको छ हैन। अनि त्यो भन्छ कि हरेक एक केबलमा कति फोर्स हुन जान्छ त हैन 3D एनालाइसिसमा, त्यो भन्छ हामीलाई निकाल्नको लागि। यस्ता क्वेसन त हामीले 2D मा धेरै गरिसक्यौँ, अब 3D मा हाम्रो एनालाइसिस गर्नु पर्यो हैन। त यहाँ हेर्नुहोस् अब क्वेसन कि 300 न्युटनको फोर्स छ, यहाँ फेरि एंगलहरू दिएको छ, यो ए सी बी पोइन्टमा पुरै झुन्डिएको छ, अनि जेड एक्सिससँग यो कति एंगल बनाएको छ यो जस्तै हामीलाई दिएको छ। फेरि यहाँ सी पोइन्टमा एक्स एंगल कति एंगल बनाएको छ त्यो दिएको छ, बी मा जोइन गर्दाखेरि एक्स एक्सिससँग कति एंगल बनाएको छ त्यो हामीले दिएको छ हैन। अब रिजोल्भ गर्नु पर्यो हामीले हरेक एक केबललाई। त यहाँ हेर्नु सबभन्दा पहिला म टिसिडी लाई रिजोल्भ पुरै हामी फुल्ली प्र्याक्टिकलको साथ पढ्छौँ, त्यही भएर ध्यान दिएर हेर्नुहोस् हैन।
अब टिसिडी लाई, टिसिडी कता गएको छ यहाँ हेर्नु पर्यो। टिसिडी भनेको यतातिर गएको छ हैन। त यतातिर गएको छ भने हाम्रो रिजल्ट कता कता हुन जान्छ त एउटा माथि हुन जान्छ हैन, पक्कै माथि जान्छ होला। अनि यो भनेको यक्स को जस्ट अपोजिट जान्छ होला हैन, यसरी जान्छ होला हैन। अब यो अब यक्स, यो हाम्रो टिसिडी वाई हुन जान्छ, टिसिडी यक्स हुन जान्छ हैन। सिमिलरली अब यसलाई यक्स के अरे जेड एक्सिसमा गर्नु पर्यो हैन। त यो भनेको यतातिर जान्छ, मैले टिजेड मात्र लेखेँ हैन, त्यो हुने भइगयो। हेर्नु यो टिवाई पोजिटिभमा गयो हैन, टिसिडिएक्स नेगेटिभमा आयो, अनि यो टिजे भनेको पोजिटिभमा आयो। यो त बुझ्नुभयो हैन। सिमिलरली अब यसलाई गर्नुपर्दा टिएडी लाई गर्नुपर्दा कता कता जान्छ त टिएडी पक्कै एउटा माथितिर जान्छ, टिएडी वाई हैन, यो पोजिटिभ हुने भइगयो हैन। अब यसलाई अझै गर्नुपर्दा यो त पक्कै उतातिर जान्छ होला हैन, टिएक्स हैन, यो यसको रेजोल्युसन टिएक्स गर्दाखेरि भनेको पोजिटिभ एक्समा जान्छ, त्यही भएर यो पोजिटिभ हुन जान्छ हैन। अब यो भनेको जस्ट why को के अरे जेड को नेगेटिभमा जान्छ यो, त जेड को यसको डाइरेक्सन अलि यता दिनुस्, अनि यो जेड भनेको जस्ट उसको अपोजिटमा जान्छ टिजेड, त टिजेड भनेको नेगेटिभ हुन जान्छ हैन। यहाँ हेर्नुहोस् मैले अलि कन्फ्युज गरिदिएँ। अब अर्को के हेर्नु पर्यो, बी को हेर्नु पर्यो हैन। बी त ठ्याक्कै माथि जान्छ, टिवाई, टिवाई को लागि पोजिटिभ हुन जान्छ हैन। अब ठ्याक्कै यक्स को फेरि नेगेटिभ जान्छ, यो यक्स यता पोजिटिभ छ भने यो माथितिर गएको छ, यो टिडिबी वाला हैन, यो जस्ट यक्स को नेगेटिभमा जान्छ यो, त यो यतातिर जान्छ, यतातिर तपाईँ देखाउन सक्नुहुन्छ टिएक्स is equal to negative जान्छ। अनि फेरि यो जेड को पनि के हुन जान्छ, नेगेटिभमा जान्छ यसरी हैन। त यसरी जाने भयो टिजेड, यो पनि नेगेटिभ हुन जान्छ। त्यो बुझ्नुभयो। अब यही यक्स र वाई अनि जेड कम्पोनेन्टमा म अब लेख्न गइरहेको छु, तपाईँ त्यसमा बुझ्नु सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो टिडी को यक्स कम्पोनेन्ट अब मैले के के लेख्ने भयो, टिसिडिएक्स को लागि हाम्रो के हुन जान्छ, टिसिडिएक्स को लागि यो हैन, यक्स को लागि मैले के भनेको थिएँ नेगेटिभ छ, यतातिर आएको छ, जस्ट यसको अपोजिट यतातिर आएको छ हैन, किनकि टेन्सन यता छ यता आएको होला हैन। टिसिडी को लागि अब हाम्रो के जान्छ माइनस टिसिडी हैन। अब टिएक्स यहाँ छ भने यहाँ टिसिडी त मैले लेखिदिएँ यफ हैन। अब साइन थिटा why हरेक कति डिग्रीको एंगल बनाएको छ, 30 डिग्रीको एंगल बनाएको छ हैन। त हाम्रो साइन थिटा why भनेको कति y angle, theta y angle भनेको 30 डिग्री छ, त साइन थिटा 30 डिग्री हुन जान्छ हैन। अब कोस अल्फा, कोस अल्फा भनेको हाम्रो यहाँ कुन थियो, यहाँ हेर्नुहोस् यसरी गएको थियो भने यहाँ मैले गरेको थिएँ हैन, अनि यसरी हुन जान्छ, यसरी हुन जान्छ यो, त यो अल्फा थियो, यो हाम्रो थिटा why थियो हैन। यहाँ हेर्नुहोस् त यो अल्फा थियो त यक्स एक्ससँग एंगल बनाएको छ नि, त यहाँ टिसिडी को लागि पनि यक्स एंगलसँग थिटा 60 डिग्री एंगल बनाएको छ, त त्यही भएर मैले यहाँ कोस 60 डिग्री लेख्ने भएँ हैन। सिमिलरली टिसिडी वाई को लागि हामीले हेर्नु पर्दा वाई भनेको डाइरेक्ट माथितिर गएको छ, माथितिर जानु भनेको पोजिटिभ हैन। त वाई गएको, वाईमा जुन जान्छ त्यो भनेको के हुन्छ हाम्रो टिसिडी पोजिटिभ हैन, अनि कोस 30 डिग्री, यसमा त केही गर्नै पर्दैन हामीलाई। अब सिमिलरली टिसिडी जेड को लागि हामीले हेर्नु पर्दा टिसिडी जेड भनेको यो यतातिर गएको छ भने यो पनि हाम्रो पोजिटिभ भनेको यतातिर आउँछ, यो यसरी, यो माथितिर यसरी, टिसिडी हैन, टिसिडी फेरि साइन थिटा why हैन, theta y sine 30 degree, similarly sine alpha, किनकि एक्स एक्ससँग एंगल बनाएको छ यस यो, त्यही भएर कोस के अरे साइन 60 डिग्री। अब 4AD को लागि हामीले हेर्दाखेरि टेन्सन, अब एडी को लागि हेर्नुहोस्, एडी भनेको हाम्रो यो छ हैन, एक्समा पोजिटिभ गएको छ, जेडमा नेगेटिभ गएको छ, वाइमा पोजिटिभ जान्छ यो हैन। त एक्स को लागि हामीले हेर्दाखेरि टिएडी को लागि हेर्दाखेरि हाम्रो पोजिटिभ हुन जान्छ हैन एक्स को लागि, त हाम्रो के के हुन जान्छ फेरि सिमिलरली यही अनुसार F x equal to F भनेको टिएडी साइन 30 डिग्री हैन। अब कुनसँग एंगल बनाएको छ, यो जेड एक्ससँग एंगल बनाएको छ हैन। त जेडमा हामीले कम्पोनेन्ट लेख्दाखेरि मात्र त्यसमा कोस हुन जान्छ, तर एक्समा लेख्दाखेरि हाम्रो साइन 50 डिग्री हुन जान्छ, भनेको यहाँ 50 डिग्री हुन्छ अब त साइन 50 डिग्री। सिमिलरली टिएडी वाई को लागि हेर्दाखेरि हाम्रो सिमिलरली टिएडी कोस 30 डिग्री, यसमा त केही गर्नै परेन हामीलाई, डाइरेक्टै माथितिर रिजल्भ हुन जान्छ यो अनुसार। अब टिएडी जेड को लागि गर्नु पर्दा हाम्रो के हुन जान्छ? जेडमा हाम्रो नेगेटिभ जान्छ यो, हैन? किनकि यो यतातिर गएको छ भने यो जेड यता पोजिटिभ छ भने उतातिर नेगेटिभ जान्छ। यो एक्सिस भनेको यता छ नि, यो नेगेटिभ टिजेड जान्छ। टिजेड भनेको नेगेटिभ लिएँ मैले, हैन? त अब टेन्सन बिडी को लागि हेर्दाखेरि हाम्रो टिबिडी इक्वल टु के हुन जान्छ? बिडी यहाँ थियो, हैन? त बिडी भनेको यक्स को लागि हेर्नु पर्दा हाम्रो यक्स भनेको कतातिर जान्छ? यतातिर जान्छ, हैन? यक्स त भनेको यक्स को नेगेटिभमा जान्छ यो बिडी, हैन? त यक्स को नेगेटिभमा जाँदाखेरि बिडी भनेको हाम्रो यो बराबर कति हुन जान्छ? टिबिडी माइनस साइन 30 डिग्री। सिमिलरली यो 40 डिग्री यक्स एक्सिससँग एङ्गल बनाएको छ, त्यही भएर यहाँ कोस हुने भएको कोस 40 डिग्री, हैन? अब टिबिडी यहाँ मैले लेख्दैछु, टिबिडी वाई को लागि हेर्दाखेरि हाम्रो टिबिडी के हुन जान्छ? कोस 30 डिग्री। यसको त केही गर्नै पर्दैन, पोजिटिभ माथि जान्छ कोस 30 डिग्री, हैन? अब सिमिलरली टिबिडी वाई के अरे जेड गर्दाखेरि हाम्रो यो बी भनेको यतातिर छ भनेको यो पनि जेड को नेगेटिभ डाइरेक्सनमा जान्छ, यतातिर यो भनेको उतातिर गएको छ नि, हैन? त जेड को यो अपोजिट डाइरेक्सनमा जान्छ यो, त्यही भएर माइनस हुन जान्छ, माइनस टिबिडी। अब साइन त 30 डिग्री त हुन्छ नै, हैन? अब यो को एक्स एङ्गलसँग को के अरे 40 डिग्री बनाएको छ, त जेडमा ल्याउँदाखेरि हाम्रो साइन हुन जान्छ, त साइन हाम्रो 40 डिग्री हुन जान्छ, हैन? अब मैले इक्विलिब्रियम कन्डिसन लगाएर अब सोल्भ गर्छु। तपाईँ कपीमा एकचोटि सार्नुहोस्, म अब यसलाई मेट्न गइरहेको छु, हैन? अब इक्विलिब्रियम कन्डिसन लगाएर हामीले सोल्भ गर्छौँ, त्यही भएर म एफएक्स इक्वल 0, एफवाई इक्वल 0 अनि एफजेड इक्वल 0 गर्छु। अब मैले त्यो हरेकको एक्स कम्पोनेन्ट, वाई कम्पोनेन्ट र जेड कम्पोनेन्ट थियो नि, त्यो तीनवटै केबलको, हैन? अनि एउटा 300 न्युटनको फोर्स तलतिर झुन्डिएको छ, त त्यो भनेको माइनस हामी लिन्छौँ वाई एक्सिसमा। तब त्यही हरेकको एक्स कम्पोनेन्टलाई इक्विलिब्रियम कन्डिसन लगाएर इन थ्री डीमा एफएक्स इक्वल टु हरेक केबलको एक्स कम्पोनेन्ट, एक्स कम्पोनेन्ट अनि एक्स कम्पोनेन्ट मैले इक्वल टु 0 गरिदिएँ, किनकि त्यो वस्तु इक्विलिब्रियम कन्डिसनमा छ, कतै पनि हिलडुल गरिरहेको छैन। सिमिलरली वाई कन्डिसनमा एफवाई इक्वल टु हरेकको वाई कम्पोनेन्ट यहाँ मैले जोडेँ, हैन? यो वाई कम्पोनेन्ट हेर्दाखेरि यहाँ पोजिटिभ हुन्छ। अब यो 300 भनेको तलतिर नेगेटिभ जान्छ, हैन? त्यही भएर माइनस लिएको छु अनि इक्वल टु 0 गरिदियो। यो हाम्रो इक्वेसन भनेको 2 हुन जान्छ। अब जेड को त्यही हरेक केबलको जेड कम्पोनेन्ट म यहाँ लिएको छु अनि हरेक जेड कम्पोनेन्टलाई म एक ठाउँमा जोडिदिएको छु अनि यो हाम्रो इक्वेसन भनेको थर्ड हुन जान्छ, हैन? त तपाईँहरू यसलाई क्यालकुलेटरमा सोल्भ गर्दै जानुहोस्, हैन? हाम्रो तीनवटा इक्वेसन हुन जान्छ, जुन तीनवटा अननोन भ्यालु छ तीनवटा केबलको, हैन? अनि यसलाई तपाईँ क्यालकुलेटरमा मजाले सोल्भ गर्न सक्नुहुन्छ, हैन? आफ्टर सोल्भिङ हाम्रो भ्यालु के आएको छ? TCD is equal to 147.6 newton. Similarly TBD is equal to हाम्रो 57.3 न्युटन, हैन? सिमिलरली हाम्रो TAD is equal to 147.6 न्युटनको answer यति हाम्रो आएको छ, हैन? तपाईँ एकचोटि चेक गर्नुहोस्, मेरो क्यालकुलेसन मिस्टेक पनि हुन सक्छ। इक्जाममा टाइम हुँदैन, त्यही भएर आफै क्यालकुलेसन गर्नुहोस् अनि आफै नोट बनाउनुहोस्, किनकि प्र्याक्टिसले गर्दाखेरि मात्र तपाईँ निश्चित समयमा इक्जाममा भ्याउन सक्नुहुन्छ, नत्र क्वेसन छुट्ने समयमा अलि धेरै नै हुन्छ, हैन? यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट लेख्नुहोस्, हैन? अब तपाईँलाई कस्तो खालको न्युमेरिकल चाहिन्छ, कस्तो खालको न्युमेरिकल तपाईँलाई गाह्रो लाग्छ, त्यहीमा म न्युमेरिकल बनाइदिन्छु, हैन? पक्कै कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीभाइमा सेयर गर्नुहोस्, हैन? अब अझै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा मैले धेरै भिडियोहरू अपलोड गरिसकेको छु, हैन? यदि हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुहोस्। तबसम्मको लागि thank you for watching, bye bye.